अब नियमित रूपमा गर्ने काम आफ्नो ठाउँमा छँदैछ, दीर्घकालीन रूपमा गर्नुपर्ने काम पनि छँदैछ, तर चाडपर्वलाई लक्षित गरेर चाहिँ सडकहरू मर्मत गर्ने कामलाई चाहिँ प्राथमिकता दिने र दसैँ सुरु हुनुभन्दा अगाडि आधारभूत रूपमा ती काम सम्पन्न गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी यातायात व्यवस्था विभागले चाहिँ समन्वय गरेर यातायात व्यवस्था कार्यालयहरू पनि छ, प्रदेश सरकार पनि छ, त्यसपछि आएर यातायात व्यवसायी साथीहरूसँग चाहिँ ती संस्था महासङ्घहरूसँग समन्वय गरेर अग्रिम बुकिङ खुल्ला गर्ने, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण काम चाहिँ यति बेलाको त्यो छ। त्यो अग्रिम बुकिङ खुल्ला गर्नेदेखि लिएर सार्वजनिक सवारीका साधनहरू चाडपर्व लक्षित गरेर कसरी सहज रूपमा सञ्चालन गर्न सकिन्छ, भाडा दर जथाभावी उठाउने कुरालाई कसरी नियन्त्रण गर्न सकिन्छ, अनुगमन प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यात्रुहरूले चाहिँ कुनै शास्ति भोग्न नपर्ने गरी सहज रूपमा चाहिँ आफ्नो घरसम्म पुग्ने र घरबाट फर्किने व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरामा यातायात व्यवस्था विभागले समन्वय गरेर काम गर्ने र यातायात व्यवसायी साथीहरूका केही सवालहरू छन्, आज यहाँ उहाँहरूलाई निम्ता गरिएन छ, सम्भवतः समितिसँग पनि ती कुराहरू आएका हुन सक्छन्। केही सवालहरू उहाँहरूले हामीसँग अलि जोरदार रूपमा राख्नु पनि भएको छ, तर पनि हामीले निरन्तर रूपमा जस्तो हिजै पनि हामीले यातायात व्यवस्था विभाग, यातायात व्यवसायी साथीहरू र मन्त्रालयको बिचमा, ट्राफिक प्रहरी र मन्त्रालयको बिचमा छलफल गऱ्यौँ र घनीभूत रूपमा छलफल गऱ्यौँ र हामीले उहाँहरूसँग अहिले अनुरोध पनि गरेका छौँ, यो दसैँ तिहारको बेलामा भाडा वृद्धि गर्ने जस्ता कुराहरू अहिले नगरौँ, होइन, त्यसले चाहिँ यात्रुहरूलाई ठुलो मर्का पर्छ, समस्या हुन्छ, यो अलोकप्रिय निर्णय हामी गर्न पनि यति बेला सक्दैनौँ। त्यस्तै गरी उहाँहरूले अब कतिपय चाहिँ सडकहरूलाई यो कच्ची सडकको रूपमा चाहिँ के अरे परिभाषित गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि गर्नुभएको छ। त्यस्ता कतिपय कुराहरू हामी यति बेला सम्भव नहुन पनि सक्छ र कतिपय उहाँहरूले उठाएका विषय हामी सम्बोधन गर्ने कुराहरू सम्बोधन गर्छौँ, किनभने यातायात व्यवसायीहरू चाहिँ सकारात्मक नभएसम्म हामीले दसैँ तिहार, छठ पर्व लगायतका पर्वहरूका सन्दर्भमा चाहिँ यातायात व्यवस्था सुचारू सहज बनाउन चाहिँ गाह्रो हुन्छ। त्यसले हिजो पनि हामीले त्यो बैठक गरेर छलफल गरेका छौँ, पटक पटक बैठकहरू गरेका छौँ। बैठकका चाहिँ त्यो जुन ठोस निर्णयहरू छन् ती निर्णयहरू पनि हामी यहाँ चाहिँ प्रस्तुत गर्छौँ, समितिलाई पनि हामी उपलब्ध गराउँछौँ। र मेरो एकदम विशेष अनुरोध के छ भने त्यस्तै गरी हामीले अर्को एउटा बैठक पनि गऱ्यौँ। यो अहिले यति बेला चाहिँ सडक मर्मत र खाल्डाखुल्डी मर्मतका सन्दर्भमा 3 क्याटेगोरी गरेका छौँ हामीले। एउटा त देशभरिका चाहिँ महत्त्वपूर्ण मुख्य राजमार्गहरूलाई मर्मत गर्ने कुरा, त्यसभित्र चाहिँ कतिपय वैदेशिक सहयोगमा सञ्चालन भएका ठुला आयोजनाहरू जस्तो नारायणघाट बुटवलको कुरा, मुङलिन पोखरा लगायतका चाहिँ सडकहरूलाई मर्मत सम्भार गर्ने कुरा र अनि काठमाडौँ उपत्यकालाई केन्द्रित गरेर काठमाडौँ उपत्यकामा चाहिँ खाल्डाखुल्डी चाहिँ व्यवस्थित गर्ने, तिनीहरूलाई चाहिँ मर्मत गर्ने र काठमाडौँ उपत्यका राजधानी काठमाडौँको चाहिँ यातायातलाई सहज सुचारू बनाउने कुरालाई केन्द्रित गरेर यो 3 क्याटेगोरीमा चाहिँ हामीले विभिन्न जिम्मेवारीहरू दिएका छौँ। त्यसै अनुसार चाहिँ हाम्रा चाहिँ आयोजनाहरू, डिभिजन कार्यालयहरूलाई निर्देशनहरू पनि गइसकेका छन् र हामीले पटक पटक बैठक गरेर उहाँहरूलाई चाहिँ निर्णय गरेर ती निर्णयहरू पनि जानकारी गराइसकेका छौँ।
बुटोल नारायणघाटदेखि बुटोलसम्म अब म सधैँ नाइट बस हिँड्ने गर्छु। म चाहिँ पाल्पादेखि काठमाडौँ, बुटोलदेखि नारायणघाटसम्म मलाई 8 घन्टा लाग्छ। जब त्यसको दूरी भनेको चाहिँ कालो पत्रे हुँदा विगतमा त्यो डबल अहिलेको भन्दा आधा सानो हुँदाखेरि पनि 2 घन्टा 2.5 घन्टामा आइन्थ्यो।
किन यो भइराखेको छ? यो समाधान यत्रो कति वर्ष भइसक्यो, यो किन भइराखेको छैन? यो दसैँ मुखको प्रश्न होइन यो। त्यस्तै गरी अरू राष्ट्रिय राजमार्गहरूको यो हालत किन छ? यो चाहिँ किन हामी दसैँको मुखमा चाहिँ खाल्टा पुर्ने सोर्ने ठाउँमा राष्ट्रिय राजमार्गको विषयमा कुरा गर्दैछौँ? यो चाहिँ तर्फ म गम्भीर हुन आग्रह गर्न चाहन्छु। दसैँको मुखमा त ध्यान हुनुपर्ने ग्रामीण सडकहरू जुन गाउँपालिकाहरूमा स्रोत साधनको कमी छ, सरकारको चाहिँ उनीहरूको आफ्नो चाहिँ आम्दानीका स्रोतहरू छैनन्, त्यहाँ चाहिँ के छ भने पहिरो गएको छ, पहिरो सोर्न सकिया छैन, त्यहाँ चाहिँ के छ भने बाटो चाहिँ एकतर्फी चलेको छ, दुईतर्फी बनाउन सकिएको छैन, ती कसरी गर्ने होला भन्ने विषयमा अलिकता चाहिँ जनतालाई सहज होस् भन्ने ठाउँमा कुरा गर्नुपर्ने ठाउँमा हामी फेरि मेजर विषयमा कुरा गर्ने ठाउँमा छौँ। त्यसैले म यो दुईवटा पार्टमा सँगसँगै ध्यान जाओस् भन्छु। र मेरो त प्रस्ताव के छ भने सरकारले गाउँपालिकाहरू अहिले जुन स्थानीय आफ्नो स्रोतका कारणले चाहिँ काम गर्न सक्ने स्थिति छैन, उनीहरूले दसैँको मुखमा जिल्लाको सदरमुकामबाट त्यहाँको हरेक वडामा चाहिँ काठमाडौँबाट जिल्ला सदरमुकाम पुगेको यात्रुलाई जिल्ला सदरमुकामबाट आफ्नो गाउँ भएको आफ्नो घर भएको बस्तीमा जानको लागि जुन कठिनाइ छ त्यो कठिनाइ स्वयं गाउँपालिकाको पैसाले पुरा गर्न सक्ने परिस्थिति छैन। त्यसको लागि कम्तीमा दसैँको मुखमा चाहिँ सरकारले एउटा गाउँपालिकालाई 50 लाख रुपियाँ यो दसैँ तिहारको उसमा बाटो सरसफाइ गर्नको लागि केन्द्रबाट घोषणा गरेर ग्रान्ट गरोस्। त्यसो भयो भने यहाँबाट सदरमुकाम पुगेको मान्छे सहज रूपले आफ्नो वडामा, टोलमा, बस्तीमा पुग्न सक्छ।
स्ट्रिक्टली हामी जाने हो भने निर्माण कम्पनी आइहाल्छन्। त्यसैले सबभन्दा पहिला अहिले हामी पोखरा जाने बाटोको हालत सुनेका छौँ, बुटवल जाने बाटोको हालत सुनेका छौँ, अलि पर धुलखेलबाट तल 4 किलोमिटरको बाटो हिँड्नुभयो हजुरहरू भने मेरो कुरा त्यो प्रोजेक्ट हेर्ने को हुनुहुन्छ? यद्यपि यो अलिकति खरो कुरा हो सचिव, मेरो तपाईँहरूले यहाँ मलाई अलिकति ध्यान आकर्षण छ। धुलीखेलदेखि तलतिरको चाहिँ त्यो प्रोजेक्ट हेर्ने को हुनुहुन्छ आयोजना प्रमुख, उहाँलाई एउटा मोटरसाइकल लिएर तल पाँचखालसम्म पठाउनु पर्यो एउटा प्रयोगका लागि। त्यसपछि के हुन्छ कुरा, जनताले कस्तो शास्ति भोगेका छन् त्यसपछि अनुभूत हुन्छ। सिरियसली मैले भने हामी नै जाउँ, को को जाने, मलाई लाग्छ माननीय मन्त्रीज्यू धेरै पटक हिँड्नुभयो, म त हप्तामा झन्डै 8-10 पटक ओहोर दोहोर गर्छु त्यो बाटो। त्यो बाटोमा त्यो आयोजनाको प्रमुखज्यूलाई मोटरसाइकल या स्कुटीमा लिएर हिँडाल्न पर्यो, म पनि आउँछु कुन दिन हो। त्यसपछि थाहा हुन्छ कति वर्ष भयो त्यो। मैले हेर्दा यसो हाँसोको जस्तो, हामीले आफै बोकेको जस्तो सर हाँसिराख्नु भएको छ, नहाँस्नुहोस्, निकै गम्भीर कुरा हो यो। तपाईँहरू मेरो कुरा आज तपाईँहरूसँग अलिक सिरियसली छ। तपाईँहरूले कडाइका पूर्वक किन कालो सूचीमा लाने र कारवाही गर्नुहुन्न? यसका पछाडि के के रहस्यहरू छन्? त्यही त्यो गौरी पार्वतीलाई तपाईँहरूलाई कारवाही गर्न कसले रोक्यो? ल एउटा एकचोटि यसकै उत्तर दिनुहोस् त, कसले हेरेको हो त्यो गौरी पार्वती भन्ने आयोजनालाई कारवाही गर्नका निमित्त तपाईँहरूलाई कसले रोक्यो, कुन पावर सेन्टरले रोक्यो? यसको उत्तर दिनुहोस् न। मलाई लाग्छ सकिहाल्छ यो कुरा।
कैयौँ गाउँपालिकाहरू छन्, अहिले पनि सडकको ट्र्याक पनि खोलेको छैन। मैले यो बार बारै यो प्रश्नहरू उठाउँदै आइरहेकी थिएँ। यो भनिरहँदाखेरि अहिले मन्त्रीज्यूले भन्नुभयो जनताको अवस्था जस्ताको तस्तै सुनाउनुहोस्। जनताको अवस्था जस्ताको तस्तै सुनाइरहँदाखेरि धादिङ बेसीबाट दमगढीबाट नै चारवटा फोर लाइनको जीप माथि उक्लिन सक्ने अवस्था छैन। त्यसमाथि पुल नबनेकै कारणले गर्दा 5 दिन त्यहाँको जनता अझै हिँडेर जानुपर्ने अवस्था छ। जस कारणले गर्दा त्यहाँ चाहिँ अहिले जति सक्दो यो दसैँ केन्द्रित त अब बजेटको अभाव देखाइहाल्नुभयो। बजेटको अभाव त हिजो विनियोजनको अवस्थामा पनि देखाउनु भयो, त्यहाँ केही बजेट परेको छैन। जस कारणले गर्दा त्यहाँको जनता अहिले धादिङ बेसीबाट डबल खच्चरबाट ओसार्न बाध्य छन्। म चाहिँ के आग्रह गर्न चाहन्छु भने यो नजिकिँदै गरेको चाडपर्वमा उनीहरूलाई कमसेकम दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउनको लागि चाहिँ जुन स्थानीय सरकार भन्छन् यो हाइवे चाहिँ सङ्घीय सरकारले गर्ने, उनीहरू त्यहाँ सरसफाइ पनि गर्न मान्दैनन्। जस कारणले गर्दा किर्ताङ फेदीबाट नै 4 दिन हिँडेर गइरहेको छ। यसमा विशेष बजेट तपाईँहरूले सम्बन्धित गाउँपालिकाहरूमा माननीय ठाकुरजीले भन्नुभएको जस्तै त्यो रुरल एरियामा चाहिँ 50 लाखले पुग्दैन माननीयज्यू अनि सचिवज्यू। त्यसमा विशेष अहिले दसैँ र तिहारको लागि सहज बनाउनको लागि चाहिँ बजेट उपलब्ध गराइदिनु पर्यो।